कुवेतको अल मुताला क्षेत्रको निर्माणस्थलमा ढिस्कोले पुरेर 4 नेपाली कामदारको मृत्यु, 3 घाइते। निर्माण मन्त्रीद्वारा घटनास्थलका लागि छानबिन समिति गठन। 25औं जनयुद्ध दिवसको अवसरमा नेकपा केन्द्रीय कार्यालयमा स्मृति सभा, प्रधानमन्त्री ओली अनुपस्थित। सिन्धुपाल्चोक जुगलका रुगाखोकी र ज्वरो बिरामीको नमुना परीक्षण गरिने, चिकित्सक टोलीद्वारा नमुना काठमाडौँ ल्याउँदै। वुहानका नेपाली ल्याउने विमान शनिबार दिउँसो काठमाडौँबाट उड्ने, विमानका चालक दलका सदस्य र 4 स्वास्थ्यकर्मी सहित 19 जना रहने। धादिङमा बसले ठक्कर दिँदा नायिका महिमा सिलवाल र उनकी बहिनी शर्मिलाको मृत्यु, बससहित चालक प्रहरी नियन्त्रणमा। बागमती प्रदेश सरकारले कृषि केन्द्रलाई 10 करोड अनुदान दिने, अनुदान प्राप्त कृषि केन्द्रले आगामी असार मसान्तसम्ममा काम गरिसक्नुपर्ने। आगामी असार मसान्तसम्म मेलम्चीको पानी काठमाडौँको सुन्दरी जल ल्याउने सरकारको घोषणा, खानेपानी मन्त्री बिना मगरद्वारा आयोजनाबारे श्वेतपत्र जारी। अलपत्र ठेक्कापट्टाको अध्ययन गर्दै अख्तियारले दियो सरकारलाई 27 बुँदे सुझाव, रुग्ण ठेक्काहरूको मौजुदा अवस्थाको विवरण समेत समावेश। शहीद र तिनका परिवारको न्यायोचित मूल्याङ्कन हुनुपर्ने नेकपाका उपाध्यक्ष वामदेव गौतमको भनाई। कालीकोटको पलाटामा आजबाट साझा यातायात सञ्चालनमा, यात्रुलाई सुलभ सेवा दिन गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बमको निर्देशन। प्रदेश नम्बर 2 को नामाकरण विवाद सुल्झाउन सांसदहरू सक्रिय, आआफ्नो अडानबाट पछि हट्दै सहमतिको नयाँ विकल्प प्रस्तुत। पर्वतको फलाम खानी उत्खननका लागि प्रारम्भिक अध्ययन सुरु, आर्थिक समृद्धिको सम्भावनाका कारण आवश्यक पहल थालियो। सङ्खुवा सभामा टिप्पर दुर्घटनाका कारण गम्भीर घाइते रामबहादुर सार्कीको हेलिकप्टर मार्फत उद्धार, उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगियो। उदयपुरका सबै स्थानीय तहमा गैडा सिमेन्ट प्रयोग गरिने, मूल्य समायोजनसँगै बिक्री बढ्यो। ओखलढुङ्गा रामपुर सडक निर्माण तीव्र, 18 महिनामा 60% काम सम्पन्न। दैलेखमा छाउघर भत्काए पनि छाउपडी कायमै, महिलाहरू गाईगोठ र पाल टाँगेर बस्न थाले। सप्तरीमा नत्र विक्रम चन्द समूहका नेता इन्दल शाह प्रहरी नियन्त्रणमा, हत्या, ज्यान मार्ने उद्योग, बम विस्फोट, सङ्गठित अपराध लगायतका घटनामा संलग्न भएको प्रहरीको आरोप। आज सेयर बजार परिसूचक नेप्सेमा 1.39 अङ्कको गिरावट, करिब 1 अर्ब 77 करोडको कारोबार। बिहिबार सुनको मूल्य प्रति तोला 300 रुपैयाँले बढ्यो, प्रति तोला 76,000 रुपैयाँमा कारोबार। शहीद स्मारक ए डिभिजन लिगमा ब्रिगेड बोइजसँग बराबरी खेल्दै एपीएफ लिगको 12औं स्थानमा, ब्रिगेडसँग 1-1 को बराबरी। कोपा इटालिया सेमिफाइनलको पहिलो लिगमा इन्टर मिलान पराजित, 1-0 गोल अन्तरले नापोली विजयी। कोरोना भाइरसका कारण एकै दिनमा 242 जनाको मृत्यु, 14,000 बढी संक्रमित। भारतको लखनऊ अदालत परिसरमा बम विस्फोट हुँदा 3 जना घाइते, थप 3वटा बम निष्क्रिय। चीनले कोरोना भाइरसको एपिसेन्टर हुवेई प्रान्त र वुहानका प्रमुखलाई पदबाट हटायो। संघाईका मेयर इङयाङलाई दियो हुवेई प्रान्तको नेतृत्व।